नेपालका राजनीतिक दलको नेतृत्व, खास गरी ठुला राजनीतिक दलहरूको नेतृत्व चाहिँ यो हमेसी त्यो आफ्नो स्थिति छोड्ने त्यस्तो खालको छाँटकाँट देखिएको छैन। अब त्यो चाहिँ एकदमै दुर्भाग्यपूर्ण छ। अब यदि यो चाहिँ उनीहरूको अलमल मात्र होइन, यो प्रवृत्ति हो। यो प्रवृत्ति धेरै पहिलेदेखि थियो। कार्यकर्ताहरूले, जनताहरूले धेरै पहिलेदेखि यो कुरा औँल्याएको थियो, मिडियाले पनि औँल्याएको थियो। यदि यो कुरामा हेरफेर भएन भनेदेखि निकै ठुलो एकदम असामान्य परिवर्तन, असामान्य आन्दोलन नेपालमा हुनेवाला छ भन्ने कुरा त यो कुनै अचम्मको कुरा होइन, यो भनिआएको कुरा हो। तर त्यो दुई दिनकै बिचमा 30-35 घन्टाको आन्दोलनले हुनु भनेको चाहिँ अचम्मको कुरा हो। त्यो चाहिँ नेपालको इतिहासमा कहिले भएको थिएन। तर यो हुन्छ भन्ने कुरा त लगभग निश्चित थियो। अब दलहरूलाई किनारा गर्छ, किनभने भन्दाखेरि अब यो जुन चुनाव भनेर घोषणा गरिएछ, त्यो चुनावमा भोट त जनताको हातमा नै हुन्छ र त्यो जनताले यदि नेतृत्व परिवर्तन भएन भनेदेखि त्यही पुरानै दलहरूमा भोट दिने स्थिति छैन। त्यसकारणले दलहरू बढारिन्छन् यदि उनीहरूले परिवर्तनको लागि आफूलाई तयार नगर्ने, नेतृत्व परिवर्तन नगर्ने, पुस्ता हस्तान्तरण नगर्ने हो भनेदेखि दलहरू यी तिनैवटा ठुल्ठुला भनेका दलहरू उनीहरूले नसोचेको रिजल्ट भोग्नुपर्नेवाला छ।